सरकारले राष्ट्रियसभा चुनावको मिति घोषणा गरेसंगै निर्वाचन आयोगले तयारी तीव्र बनाएको छ। दल दर्ता प्रक्रिया अघि बढाइसकेको आयोगले मतदाता नामावली संकलन, मतपत्रको डिजाइन र मतदान केन्द्र तोक्न गृहकार्य थालेको छ।
माघ 24 गते हुने राष्ट्रियसभा निर्वाचनका लागि 2056 मतदाता रहनेछन्। देशैभरका महानगर र उपमहानगर र नगर तथा गाउँपालिका प्रमुख र उपप्रमुख राष्ट्रिय सभाका लागि मतदाता रहनेछन्। त्यसैगरी प्रदेश सभाका सदस्यहरू पनि राष्ट्रिय सभाका लागि मतदाता रहनेछन्। 59 सदस्यीय राष्ट्रिय सभामा 56 जना निर्वाचित हुनेछन् भने 3 जनालाई सरकारको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्ने संवैधानिक व्यवस्था छ।
एकल सङ्क्रमणीय प्रणाली एकभन्दा बढी उम्मेद्वार निर्वाचित हुने पदहरूको लागि मात्रै गर्न सम्भव हुने भएकोले अहिले जारी भएको अध्यादेशले त्यो व्यवस्था गरेको छ र दुई पदको हकमा हामीले बढी मतीय प्रणाली प्रयोग गर्नुपर्ने अवस्था छ र बाँकी प्रत्येक प्रदेशमा 6 छुट्टा छुट्टै 3-3 गरेर छुट्टा छुट्टै 6 पदहरूको हकमा एकल सङ्क्रमणीय मत प्रणाली प्रयोग गरिने हो।
आयोगले तयारी थाले पनि अन्तिम मतदाता नामावली तयार गर्न भने अझै केही दिन लाग्ने देखिएको छ। सरकारले प्रदेश प्रमुखको नियुक्ति गरेपछि मात्रै आयोगले प्रदेश सभाको निर्वाचन परिणाम बुझाउन सक्ने कानुनी व्यवस्था छ।
प्रदेशसभा सदस्य निर्वाचन ऐनको दफा 60 को उपदफा 8मा भएको व्यवस्थाले समानुपातिक तर्फको निर्वाचनको परिणाम कुन कुन सदस्यहरू निर्वाचित हुनुभयो भनेर प्रदेश प्रमुखलाई बुझाउने र राजपत्रमा प्रकाशन गर्ने व्यवस्था गरेको छ। त्यसको लागि छिटै नै प्रदेश प्रमुख नियुक्त हुन्छ भन्ने निर्वाचन आयोगको अपेक्षा र विश्वास हो।
संविधानत राष्ट्रिय सभा चुनावपछि प्रतिनिधि सभाको निर्वाचन परिणाम सार्वजनिक गर्न मिल्ने निर्वाचन आयोगले बताउँदै आएको छ। राष्ट्रिय सभा निर्वाचनपछि संघीय संसदले पूर्णता पाउने र नयाँ सरकार गठनको बाटो खुल्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा दीपक आचार्य, काठमाडौँ।
सरकारले आगामी सोमबारसम्म प्रदेश प्रमुखको नियुक्ति गर्ने तयारी गरेको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै कानुन मन्त्री यज्ञ बहादुर थापाले दलीय संलग्नता नरहेका व्यक्तिहरूलाई प्रदेश प्रमुख तोकिने बताउनुभयो। सोमबार प्रदेश प्रमुखको नियुक्ति गर्ने तयारी भइरहे पनि अस्थायी राजधानी तोक्ने विषयमा भने सरकार अनिर्णित छ। कानुन मन्त्री थापाले राजनीतिमा संलग्नता नभएका राष्ट्रिय व्यक्तित्वहरूलाई प्रदेश प्रमुखमा नियुक्ति गरिने जानकारी दिनुभयो।
नियुक्तिका बारेमा हामीलाई कुनै अप्ठ्यारो छैन, हामीहरू तोक्नेवाला छौँ। सम्भवतः पर्सि सोमबारको बैठकमा प्रदेश प्रमुखको नियुक्ति हुनेछ।
मन्त्री थापाले वाम गठबन्धन असहिष्णु बनेकाले अस्थायी राजधानी तोक्न सरकारलाई असहज भएको बताउनुभयो।
गैर जिम्मेवार पूर्ण सहमति दिनु भएन मात्र होइन, तपाईँहरू गर्नुहोस् भन्ने भावना प्रकट गरिरहँदा तपाईँहरू गर्दै गर्नुहोस्, हामी हेर्दैछौँ भन्ने भाव प्रकट भएको छ। सरकार बनाउने पार्टी बढी जिम्मेवार बन्नु पर्थ्यो, तर बढी जिम्मेवार मात्र होइन, अब गैर जिम्मेवार नभनौँ, तर उहाँहरूले यो कुरालाई बुझ्नु भएको छैन भन्ने होइन। प्रदेश प्रमुखको नियुक्ति र प्रदेशको राजधानी तोक्ने कुरामा उहाँहरू सहिष्णु हुनुपर्छ।
अस्थायी राजधानी तय गर्ने विषयमा सर्वदलीय बैठकमा सहमति नजुटेपछि सरकारले प्रदेशसभा सदस्यहरूको शपथ गराउन मिल्ने गरी वैकल्पिक उपाय खोजिरहेको मन्त्री थापाले जानकारी दिनुभएको छ।